त्यो पैसा कसले दिने?
अमरेशले दिने।
लंकापति रावणलाई हराउन उनकै भाइ विभीषण सक्रिय थिए। यो त्रेतायुगको कुरा हो, तर अहिलेको कलियुगमा भने आफ्नै सभापति हराउन दाईहरू सक्रिय भएको खुलासा भएको छ। कुरा देशकै पुरानो र ठूलो पार्टी नेपाली काङ्ग्रेसको हो। लामो समय सभापति बनेर पद छाड्न आनाकानी गरेका शेरबहादुर देउवालाई पाखा लगाउँदै नयाँ सभापति बनेका गगन थापालाई हराउन काङ्ग्रेसकै नेता शेखर कोइराला सक्रिय भएको एउटा अडियो बाहिरिएको छ। आफ्नै सभापति गगनलाई सर्लाही 4बाट प्रतिनिधि सभाको निर्वाचनमा हराउन शेखरको सक्रियता खुल्ने अडियो बाहिरिएको छ। मोरङ 6 का काङ्ग्रेस उम्मेद्वार शेखरले गगन हराउन भन्दै काङ्ग्रेस कार्यकर्ता परिचालन गरेको आरोप छ। यति मात्र होइन, गगन हराएर सर्लाही 4 का रासोपा उम्मेद्वार अमरेश कुमार सिंहलाई विजयी गराउन शेखरले आफ्नै स्वकीय सचिव दिनेश चन्द्र थपलिया मार्फत भूमिका खेलेको आरोप लागेको छ। गगनलाई हराउन शेखरले धनुषा ढल्केवरका सिंह थरका एक काङ्ग्रेस कार्यकर्तालाई खटाएको अडियोबाट बुझ्न सकिन्छ।
हेलो।
दिनेशजी।
हजुर।
जय नेपाल। सुन्नुहोस् न, म यहाँ सर्लाही 4।
भाउजूले बोलाउनु भएको छ। हजुरलाई भाउजूले बोलाउनु।
सुन्नुहोस् न, सुन्नुहोस् न, यहाँ म उपेन्द्रजी कहाँ गएको थिएँ, उपेन्द्रजी कहाँ, अनि अमरेशको लागि, अनि यहाँ चाहिँ गगन दाईले एक दुई हजार, दुई एक दुई हजार, दुई तिन हजार मतले जित्नुहुन्छ, 1000 2000ले होइन?
गगनले?
गगन दाई होइन त। अब उपेन्द्रले उपेन्द्र मिलेपछि त्यो पैसा कसले दिने?
के अरे?
उपेन्द्र मिलेपछि त्यो पैसा कसले दिने?
अमरेशले दिने।
अमरेशले दिने। ल ठिक छ, ल राखौँ।
काङ्ग्रेसको 14औं महाधिवेशनमा एकै समूहबाट शेखर र गगन सभापति र महामन्त्री लडेका थिए। पछिल्लो समय शेखर र गगनबीच दूरी बढेको थियो। शेखर नियमित महाधिवेशनको पक्षमा रहँदा तत्कालीन महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन मार्फत नेतृत्व हत्याएपछि शेखर असन्तुष्ट बनेका थिए। आफै सभापति हुने दौडमा रहेका शेखर अन्तिम समयमा विशेष महाधिवेशनको विपक्षमा उभिएर देउवा पक्ष अदालत गए। तर तत्काल सुनवाई नहुँदा शेखर सभापति गगनले हस्ताक्षर गरेको टिकट लिएर मोरङ 6बाट प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार बनेका छन्। यता काङ्ग्रेस केन्द्रीय समितिले सभापति गगन थापालाई भावी प्रधानमन्त्री भनेर निर्णय गरेको छ। तर शेखर आफै आगामी प्रधानमन्त्रीका आकांक्षी थिए। यस्तोमा गगनलाई सर्लाही 4मा हराउन पाए आफू संसदीय दलको नेता बन्न सक्ने आशा र पार्टीभित्र पनि पकड बनाउन सकिने आशाले शेखरले षड्यन्त्र रचेको आरोप छ। यही अभिष्ट पूरा गर्न शेखरले गगन हराउन पूर्व प्रदेश सांसद उपेन्द्र कुशवाहालाई मिलाउन मान्छे खटाएको देखिन्छ। तर लामो समय काङ्ग्रेस निवर्तमान सभापति देउवा निकट रहेका उपेन्द्र पछिल्लो समय गगन निकट मात्र छैनन्, उनको चुनाव नै हाँकिरहेका छन्। यही चाल नपाएका शेखरका स्वकीय सचिव थपलियाले कुशवाहालाई अमरेशको पक्षमा ल्याएर गगनलाई हराउन परिचालन गर्ने रणनीति बनाएको हुन सक्ने अडियो संवादमा सुनिन्छ।
गगन दाईले एक दुई हजार, दुई एक दुई हजार, दुई तिन हजार मतले जित्नुहुन्छ, 1000 2000ले होइन?
गगनले?
गगन दाई होइन त। अब उपेन्द्रले उपेन्द्र मिलेपछि त्यो पैसा कसले दिने?
के अरे?
उपेन्द्र मिलेपछि त्यो पैसा कसले दिने?
अमरेशले दिने।
सार्वजनिक अडियोमा परिचालित व्यक्तिले उपेन्द्र मिलाएको पैसा कसले दिन्छ भनेर शेखरका स्वकीय सचिव दिनेशलाई टेलिफोनमा सोधेका छन्। त्यसको प्रत्युत्तरमा दिनेशले अमरेशले दिन्छ भनेर अडियोमा प्रष्ट भनेका छन्। तथापि यो आरोपलाई थपलिया र सिंह दुवैले स्वीकारेका छैनन्। सिंह थरका ती व्यक्ति सर्लाही 4 धनकोलमा आएर अस्वाभाविक गतिविधि गरेको भेटिएपछि स्थानीय काङ्ग्रेस कार्यकर्ताले नियन्त्रणमा लिएका थिए। काङ्ग्रेस कार्यकर्ताले नियन्त्रणमा लिएका ती व्यक्तिले शेखरले गगनलाई हराउन आफूलाई खटाएको स्वीकार गरेको स्रोत बताउँछ। ती व्यक्ति नियन्त्रणमा लिएपछि यो अडियो बाहिर आएको हो। बदल्यौं काङ्ग्रेस बदल्छौं देश भन्ने नारा दिएर काङ्ग्रेसबाट प्रधानमन्त्रीको रूपमा चुनावमा होमिएका गगनलाई हराउन सके आफू राजनीतिमा पुनर्उदय हुन शेखरले यस्तो खेल खेलेको हुन सक्ने स्रोतको आरोप छ। स्रोतको दावी अनुसार नियन्त्रणमा लिएका ती व्यक्तिको मोबाइल फोन चेक गर्दा उनले शेखरका स्वकीय सचिव थपलिया र रासोपाका उम्मेद्वार अमरेशसँग नियमित टेलिफोन संवाद भएको कल डिटेल भेटिएको छ, जसले चुनावको मुखमा काङ्ग्रेसको राजनीति तरङ्गित पारेको छ। हुन त काङ्ग्रेस केन्द्रीय समितिले प्रधानमन्त्रीका रूपमा गगन थापालाई अघि सारेर निर्वाचनमा होमिएपछि शेखरले काङ्ग्रेसको संसदीय अभ्यास विपरीत राजनीतिको रूपमा अघि सारेको भन्दै सञ्चार माध्यममा असन्तुष्टि पोखेका थिए। अनि यस अघिको निर्वाचनमा स्वतन्त्र रूपमा सांसद जितेका अमरेशले गगन विरुद्ध अभिव्यक्ति दिँदै आएका थिए भने शेखरको पक्षमा नरम बोल्दै आएका थिए। स्रोतको दावी अनुसार शेखर र अमरेशबीच सुमधुर सम्बन्ध छ। उनीहरूबीच निर्वाचन घोषणा भएपछि पनि भेट भएको स्रोत दावी गर्छ। यस्तोमा यो अडियो सार्वजनिक भएपछि यसले काङ्ग्रेस मात्र नभएर नेपाली राजनीति नै चुनावको मुखमा तरङ्गित बनेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।